छैन कहिले टिप्नुहुन्छ कहिले टिप्नु हुँदैन, आज सुनिराख्नुहोस्, त्यो पनि भनिदिन्छु। अब हजुरहरूले सोच्नुभयो होला भोलि त सोमबार हो, बेलको पत्ता आजै टिप्नुपर्छ, आइतबारै रविवारको दिनै बेलको पत्ता टिप्नुपर्छ, भोलि सोमबारको दिन लगेर बेलको पत्ता चढाउनुपर्छ भनेर कतिले हिजै टिप्नु भयो होला होइन? हुनु चाहिँ त्यसै हो, अघिल्लो दिनै टिप्नुपर्छ। तर हिजो सुन्नुहोस् है, हिजो चौथी परेको थियो, हिजो पनि टिप्नु हुन्थेन। चौथी, चतुर्दशी, अष्टमी, अमावस्या अनि सोमबारको दिन बेलको पत्ता टिप्नु हुँदैन। हिजो पनि चौथी परेको थियो। अब के गर्ने त, भोलि पूजा त गर्नै पर्यो। अघिल्लो दिनै चढाएको बिल्व पत्र टिप्ने, त्यहाँ चढाएको निकाल्ने, निकालेर लगेर धुने, पानीमा भिजाउने, पखाल्ने, अनि फेरि लगेर 7 पल्टसम्म चढाउँदा हुन्छ भोलेनाथलाई। आशुतोष भगवान जहिले खुसी हुनुहुन्छ। हरेक चिज चढाइराख्नु पर्दैन, एउटा बेलको पत्ता लगेर घोप्टो पारिदिँदा भइहाल्छ। भगवान्लाई बेलको पत्ता घोप्टो पारेर चढाइन्छ। किन थाहा छ? किन घोप्टो पारियो भन्नुहोस् त, कसलाई आउँछ? हामी सबैले लगेर घोप्टो पारेर त चढाउँछौँ, तर किन चढाइन्छ? किनकि हामीले हेर्दाखेरि भगवान्लाई उल्टा चढाएको जस्तो लाग्छ, तर भगवान्लाई मुनिबाट सुल्टा पर्छ नि त। भगवान्लाई चाहिँ सुल्टा लाग्छ, तर अरू भगवान्लाई चढाउँदा सुल्टै चढाउनुपर्छ बेलको पत्ता। केवल शिवलिङ्गमा चढाउँदा मात्रै घोप्टो पारेर चढाउनुपर्छ। एकपल्ट सबैले जय श्री राम भनिदिनुहोस् त।